हिँड्नु ठिक हुन्छ नि त। तर अहिले चाहिँ फिल हुन्छ, अहिले सबै कुरा फिल हुन्छ, त्यतिखेर मैले यो गरेको भए भन्ने खालको हुन्छ क्या। किन यस्तो पछाडि पर्या होला, किन यस्तो गरे होला भन्ने जस्तो हुन्छ क्या अहिले।
त्यो फेजहरूलाई पार गरेर बढ्नुपर्ने हो। अब तिमी चाहिँ अब उता गएछौ,
हो, होइन अझै पनि केही बिग्रेको छैन, भोकल यही छ।
ठिक छ, केही बिग्रेको छैन, भोकल छँदैछ,
हो भने
उमेर छँदैछ, मेन उमेर हो फेरि,
हो, एकदमै एक्ज्याक्टली।
मेन उमेर हो, उमेरमा गरिहाल्नुपर्छ।
यस्तै यस्तै गीत गाउने साथीहरू भेट हुनुभयो भने अनि हौसला दिनुभयो भने चाहिँ केही होला जस्तो छ।
उमेर गएपछि फेरि गर्ने नि, भगवान्ले राम्रो स्वर दिएको छ। अब स्वर दिएपछि त्यत्तिकै त अब केही पनि हुँदैन नि त, आफूले पनि मेहनत गर्नु पर्यो, आफूले पनि गर्नु पर्यो, कोसिस गर्नु पर्यो,
हजुर हो, एकदम। मेहनत नगरी फल कुरेर त पनि हुँदैन, मेहनत नै गर्नुपर्छ।
भगवान्ले दिएको चिजलाई निखार्नु पर्यो, रियाज गर्नु पर्यो।
हो हो, यो चाहिँ गर्नु पर्यो।
मेन चाहिँ यही हो, रियाज चाहिँ दिनमा 1 घन्टा 2 घन्टा तानपुरामा दिनु।
हो, हजुरले केमा तानपुरामा गर्नुहुन्छ?
मेरो यहाँ छैन तानपुरा, ए यहाँ रहेछ यो, यसमा है।
नाइस। ए नाइस, यसैमा म यत्रो बक्स जस्तो हुन्छ है तानपुरा।
त्यो पनि राम्रै हुन्छ।
त्यो पनि ठिकै हुन्छ।
यसमा चाहिँ अब
यो त बजाउनै आउँदैन, कसरी गर्नु? यो त कसैसँग हुँदा नि हुँदैन झ्याप्प।
के सजिलो छ नि बजाउनु। प्राय नेपालमा यस्तो तानपुरामा रियाज गर्ने बानी छैन,
हुँदैन नि, नेपालमा छैन नि यो तानपुरा।
बानी छैन नि मान्छेलाई रियाज गर्ने तानपुरा।
हो, तपाईँ त एकदम सङ्गीतमा पुरै भिजिसकेको मान्छे हुनुहुन्छ नि, हामी त बिचरा गर्दैछौँ।
छ ठुल्ठुलो हाम्रो शिव, होइन, म पनि भर्खर गर्दैछु। मलाई चाहिँ तानपुरा मनपर्छ क्या सबभन्दा, बजाएर ढक भुलिदिने क्या।
धेरै नलेज छ नि त।
यस्तो हुन्छ तानपुरामा रियाज गरेपछि चाहिँ यसमा 22 श्रुति बज्छ क्या होइन।
ए ओके,
अनि त्यो भनेको चाहिँ हामीलाई 12 मात्रै थाहा छ होइन, 12 सुर थाहा छ हामीलाई, तर त्यो भित्रको पनि क्रोमेटिक भित्रको पनि सुर हुन्छ नि, त्यो चाहिँ यसमा बज्छ क्या त्यो।
हो 12 मात्रै थाहा छ। अँ नाइस,
अनि यसमा रियाज गर्दाखेरि चाहिँ एउटा आभा मण्डल बन्छ क्या, रियाज गर्दा गर्दै एउटा ओरा बन्छ क्या,
त्यो त थाहा नै छैन मलाई लौ। र
अनि एउटा त्यो दिव्य एउटा ओरा बन्छ क्या। त्यस्तो हो नि त। अनि मान्छे अनि 8 घन्टा भुल्ने कारण के हो त तानपुरामा रियाजी मान्छेहरू उस सिधै कनेक्ट हुन्छ कि तानपुराको त्यो धुनसँग सिधै कनेक्ट भइदिन्छ गडसँग।
तर थाहा हुँदैन नि, रियाज गर्न थाल्यो भने समय गएकै थाहा हुँदैन। स्टार्टिङ गर्ने बेलामा एकदमै बोर लागे जस्तो हुन्छ होइन, जब भिजेपछि त सकियो।
फेरि अनि हार्मोनियममा गर्न थालेपछि भिजेपछि सक्यो। अनि आफूलाई ज्ञान पनि हुनु पर्यो है।
अँ
फेरि हार्मोनियमको सहारामा रियाज गरिन्छ हामी, अब हार्मोनियम,
हार्मोनियममा त गर्नै हुन्न,
अनि फेरि हार्मोनियमको सहारा सुरु सुरुमा त ठिकै हो होइन, गर्दा हुन्छ, नोट थाहा हुन्छ, पछि चाहिँ
सुरहरू नोटहरू थाहा हुनलाई त ठिकै हो, त्यसपछि त तानपुरा नै, मलाई पनि तानपुरा नै बेस्ट लाग्छ।
तानपुरामा गर्ने, तानपुरा किन्ने,
थाहा भएन भने फेरि सुरले नै सकिन्न नि तानपुरामा। सुरु सुरुमा मलाई त्यही प्रब्लम हुन्थ्यो क्या तानपुरामा।
एउटा टिचर चाहिन्छ तानपुरामा पनि,
अँ हो।
त्यस्तो हुन्छ। 12 सुरको अभ्यास गर, जस्तै म तिमीलाई भन्छु ल,
हस् म हस् हस्, मलाई सिकाइसक्यो त।
यो चाहिँ ठ्याक्कै तिमीले यो गर्यो भने चाहिँ धेरै कुरामा सपोर्ट हुन्छ कि यो। सारे जस्तै यो कोमल रेहरू होइन, सारे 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 शुद्ध, सागा सागा शुद्ध, सागा सारे सागा सामा, यो शुद्ध भयो, म शुद्ध भयो, म तीव्रमा प धा प
अँ आमा, कोमल र अनि शुद्ध, यसको त धेरै बनाउनु मिल्छ नि त। अँ,
धा प धा शुद्ध भएन, धा प नि सा सा नि सा नि सा नि सा नि सा धा सा धा सा प सा म सा म सा ग सा ग सा रे सा रे सा यो क्या।
नाइस।
सा रे 12 सुर टक्क।
शुद्ध शुद्ध, तीव्र अनि कोमल, तिनवटा गर्नु पर्यो।
तिमीलाई ठ्याक्कै ठ्याक्कै थाहा हुनु पर्यो क्या। जस्तो यत्तिकै सुन्यो होइन,
अँ, थाहा भइहाल्छ त्यो त होइन।
अब ग गाऊ भन्यो, ग गाऊ भन्यो भने गाउन सक्नु पऱ्यो, नि गाऊ भन्यो भने गाउन सक्नु पऱ्यो, प गाऊ यत्तिकै नोट यहाँ छ ग हुनु पऱ्यो क्या।
अँ, मलाई यो कुरा चाहिँ मलाई गुरुले नि भन्नुभएको थियो, नोट ट्याक्क ट्याक्क भयो यो भन्दाखेरि टक्क।
जस्तै ग ग गाऊ भन्यो ग आइहाल्नु पऱ्यो त्यो दिमागमा, प गाऊ भन्यो प आइहाल्नु पऱ्यो, रे गाऊ भन्यो रे नि सा
अँ, यो त शुद्ध
धा कोमल भयो, यस्तो हुनु पर्यो।
कोमल। चिन्न त प्याट चिनिन्छ होइन, आफूले गर्ने बेलामा चाहिँ त्यो प्र्याक्टिस नभएर के।
यो चाहिँ गाउन चाहिँ सक्नु पर्यो, अरू त होइन। ल आनन्द एउटा गीत।
आमा, मलाई झन् डर लाग्यो त।
होइन, किन डराउनु पर्यो, त्यस्तो होइन नि। म पनि जान्ने कहाँ थिएँ, म पनि भर्खर त हो अलिअलि यसो सुर चिन्दै गएको।
त्यो खिड्काहरू लिन्छन् नि होइन, त्यसको लागि कस्तो खालको रियाज गर्नुपर्छ?
त्यसलाई आकारमा तान गर्नु पर्यो।
आकारमा
हजुर,
तानहरू, अब तान त
अलङ्कार गर्दा नि हुन्छ,
हजुर,
अलङ्कारहरू गर्दा नि हुन्छ।
अलङ्कार र तान, ए हस्। त्यतिकै मलाई चाहिँ आकारमा
पल्टा गऱ्यो नि, तर आकारमा त आ आउनु पर्यो, फेरि अ हुनु पर्यो, मुख खुल्ला हुनु पर्यो,
मेरो होइन, कहिलेकाहीँ यहाँ घाँटीबाट मात्र, पेटबाट आउनु पऱ्यो नि होइन,
होइन छातीबाट गाउनु पर्यो,
छातीबाट लाइक
यो घन्किनु पर्यो।
थर्किनु पऱ्यो।
यो यसो छानेर यो हल्का यसो यसमा भाइब्रेसन आउनुपर्छ क्या। यसरी खुम्चेर गायो भने यहाँ प्रेसर पर्छ। कहिले पनि घाँटीलाई प्रेसर दिएर रियाज गर्नु हुँदैन, एकदम इजी छोडिदिनु।
हो,
सुर नलागे पनि सुरु सुरुमा इजी छोडिदिने क्या।
यो कुरा मलाई जान्नु थियो कि, त्यही भएर।
यहाँ प्रेसर, यहाँ चाहिँ हल्का वार्मनेस आउँछ क्या।
भाइब्रेट।
आफ्नो ध्यान चाहिँ यहाँ गएर गाउने, यहाँ होइन क्या। छातीबाट गाउने, पछि पेटबाट। छातीबाट राम्रो हुन्छ रियाज गर्दाखेरि ध्यान चाहिँ।
हस्, धन्यवाद। अब पेटबाटै आउँछ
पेटबाट नि ठिक राम्रै हुन्छ कि,
होइन, उसले जिस्काएको साथीहरूले मलाई यहाँ।
घाँटीबाट चाहिँ अलिकति प्रेसर पर्छ। घाँटीबाट गायो भने घाँटीलाई प्रेसर पर्छ।
हो, गाउनै एकछिनमै सकिन्न घाँटीबाट।
अनि फेरि स्वर पनि एक्ज्याक्ट नोट आउँदैन, एक्ज्याक्ट तिम्रो उयो आउँदैन क्या, स्वरको त्यो टोन आउँदैन क्या, त्यस्तो हुन्छ।
हो,
ल हानिदेऊ, ल एउटा गीत हानिदेऊ,
म बिचरा म रोक्नु ल। तर क्लियर एकदम पर्फेक्टली चाहिँ आउँदैन होइन, तर मैले जस्ट मैले सिकेको होइन, मैले हल्का सुनाउनु सक्छु।
ठिक छ।
यहाँ साथीहरूले पनि रिक्वेस्ट गर्नुभएको छ यो गीत गाऊ भनेर। पुरै प्रपरली चाहिँ आउँदैन मलाई।